कस्तो मेरो हेर, फुल जस्तो अनुहारलाई लोधर्नी कस्मी।
बाबुराम्नी, तिमी त यता फर्क।
नकराउ भो।
अब भइगयो त, आउन यता फर्क न हौ, फर्क न, नरिसाउन हौ बाबुराम्नी। यहाँ हेर न मैले के ल्याएको छु, हेर न हेर। कहाँ गयो पेरा? अर्को पेरा देऊ न। लु भो न भो, फर्क न।
तिमीले फर्किने बनाएको छौ र? के नफर्किनु म? म त आज काम गर्नु पनि जाँदैन पो अब।
अनि त्यही भएर म पनि जाँदैन नै, साह्रै पार्यो होला भनेर म पनि रातभरि सुत्न सकिनँ, कस्तो त भयो तिमीलाई भनेर। अब फर्क न त लु, फर्क।
बुढापाकाले त्यतिकै उखान टुक्का कहाँ बनाएको रहेछ हुलदुलमा, अनिकालमा बिउ जोगाउनु, हुलदुलमा ज्यान जोगाउनु, त्यत्तिकै त कहाँ भनेको रहेछ र ठुली?
हो नै, अब के गर्छौ त, भइ त गयो। हेर्छु नि म, खै देखाउ न कस्तो चाहिँ भयो त, साह्रो लागि गयो। हेर हेर, अलि यता फर्क न। आमै, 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 आमै। होइन, साह्रो पो हानी गएछ त त्यसले त।
किन हान्दैन त? तिमीले पछाडिबाट च्याप्पा पक्री गयौ मलाई, हान्दैन त?
हिजो त यति साह्रो भएको थिएन त।
रातभरि मान्छेलाई ज्वरो आएर कम्ती त साह्रो परि गएन।
लु मैले यो नदुख्ने दबाई ल्याइदिएको छु, यो दुई टाइम खानु अरे, अहिले एक टाइम, भरे राति पनि यसो के के जाति खाएर एक टाइम खानु, दुख्दैन।
ए नकराउ न हौ, भयो तिम्रो दबाई।
होइन, साह्रो पो पारी गएछ त हौ। यहाँ अलिकति ल्याइदिएको पनि छु यहाँ, त्यो पनि खाऊ न। तिन पानी बराते यसैको लोभले अघि अघि लागेर गयो। अब त्यस्तै गर्छ भनेर मलाई पनि के थाहा, त्यसको हात चाहिँ कति छिटो।
होइन, तिम्रो हात पनि कति पो छिटो हौ।
अनि म त अब तिमीले च्याप्प समातेँ नि हौ बचाउनुको लागि मेरो साथीलाई, साह्रो पार कुटी गयो भनेर।
होइन, तिमी त लुकेर हेरी पो राखेको थियौ त हौ, कम्ती त छिटो कुदेर आएर मलाई नै पो समाति जायो हौ।
नै अब मलाई चाहिँ के थाहा त नि त्यसो गर्नु हुँदैन भनेर, म त तिमीलाई बचाएको, तिमीलाई समातेपछि त उसलाई त हान्नु सजिलो भइगयो।
त्यो कश्मीले कुट्नुभन्दा पनि बेसी त तिमीले लडाएर पो मलाई त थिच्चो र मिचो ए बाबु राम्नी भनेछ उफ्रेछ जिउभरि पुरुक पुरुक पुरुक। होइन, तिम्रो बुद्धि छैन ठुली। त्यो ठुलीले पनि को नि त हात लाउँछ कि लाउँदैन, आफै त टाउको बजारी हिँड्दैनौ।
त्यस्तो त होइन हौ, त्यति साह्रो त नभन न।
होइन, किन चाहिँ मेरो जिउभरि उफ्रेको त तिमी?
अब उफ्रेको भन्दा पनि अब तिमीलाई त समाति गएको नि मैले, अब तिमीलाई साह्रो पो हानी जान्छ कि कसो गर्छ भनेर म त तिमीलाई, फेरि तिमीलाई पो किन कुट्नु, मैले पो कुरा लगाएको त, मलाई चाहिँ कुट्नु नि त, तिमीलाई चाहिँ किन कुटी पो जानु त्यसले त्यसरी फेरि।
तिमी पनि मान्छे चाहिँ कुरौटे नै रहेछौ ठुली।
कसो किन?
तिमीले यहाँनिर ल बाबुराम्नी जाउ जाउ मिलाउँदै गर कुरा भनेर भन्यौ, अनि जाने बित्तिकै के भन्यो छौ त्यहाँनिर? तिन पानी माग्नु त गएको रहेछौ त। मैले त त्यस्तो केही भनेको छुइनँ, सबै बाबुराम्नीले भनेर कान फुकेर आइगयो।
होइन नि, मैले त अब तिमी अलिक कुरा खेलाउनु जान्दछौ भनेर तिम्रो नाम लिएको।
ए ठुली, तिमी पो आधा बेस्रो छौ, बिर्सिजान्छौ। तिमीले के भनेर गएको थियौ यहाँनिर? मेरो भागको अलिअलि कुटाइ खाएर आइजाऊ है भनेर गएको थियौ होइन?
होइन, पछि पछि त म नि गएको थिएँ।
होइन, तिमीले त यहाँ के भनेर पो निस्केको थियौ हौ ठुली?
के भनेको थिएँ?
तिमी गएर कुरा मिलाउँदै गर, म आउँछु भनेर भनेको थियौ होइन?
अँ।
अनि तिमी त खरर गएर फेरि त्यही आया अन्तरिकामा तिन पानी किनेर के के पो भनेर आइगएछौ त।
होइन, तिमी कुरा यसो खेलाउनु जान्दछौ भनेर मैले तिम्रो नाम बाबुरामले भनेको भनेको थिएँ नि, त्यस्तो त मैले भनिनँ। त्यो बुझ्ने पो आइमे उस्तो त।
सबै तिमी जस्तो आधा बेस्रो कहाँ हुन्छ त हौ, कहाँ हुन्छ त? यो तिन पानी पनि किन चाहिँ लिएर आएको नि त्यसको?
खाऊ न, खाऊ खाऊ खाऊ, यसैको लोभले गर्दा कुटाइ खाएर आधा आधा खोल्छ भयो। खाऊ न, खाऊ खाऊ।
म यसको लोभले हो?
होइन नै, हुन त मेरै मायाले हो, फेरि पनि अब खाऊ न फेरि।
मलाई त तिमी यस्तो कुरा चपाउन आउँदैन पो ठुली। म त सिधा गएँ त्यो अन्तरीलाई, त्यसो नभने भनेको त होइन होला हौ, ठुलीले भनेको मात्रै कहाँ थियो। आम्मामामामा, त्यो आइमे त सानो त कुदी गएन म माथि।
साह्रो पो।
लु भयो नगर, नगर।
बिस्तारी बिस्तारी बिस्तारी। अरे निलो न निलो भएको छ क्या, छोड न।
नगर के।
यो बाफले अलिक।
ए, नगर पो हौ।
अरे त्यो खुन जमिएको तिम्रो फाट्छ क्या बाबुराम नि, कस्तो तिमी भनेको सुन्दैनौ।
यहाँको के फाट्छ, मेरो मनै फाटिसक्यो उता जाऊ।
अरे नगर न त्यस्तो, अब भइगयो त नि, अनि हुने कुरा भइगयो त अब।
त्यो कस्मीले छातीमा सानो लत्ताले बजाएर के त भयो भित्र।
डाक्टरकोमा जाने त, 2-4 रुपियाँ पैसा छ मसँग।
लु भर परेको छैन, त्यो पैसा तिमी आफै राख।
होइन नि हौ
कुनै दिन फेरि ठुलेले मुर्काउँछ, त्यही पैसा लिएर फेरि डाक्टरकोमा
अरे छोडिदेऊ न, मुर्क्याउला नि।
मलाई भयो मुर्काइ गयो त्यो कस्मीले, नगर्नु कुरा हात हालिगयो। मैले जिन्दगीमा कसैको कुटाइ नखाएको होइन, म त थाहा छैन तिमीलाई, कुस्ती खेल्ने मान्छे।
हो
म त त्यसलाई त पल्ट्याङ्ग पारिजान्थेँ। तिमीले गर्दा हो क्या आधा बेस्रो, तिमीले गर्दा कुटाइ पनि खानु पर्यो, दुनियाँभरको वचन पनि सहनु पर्यो। छोडा पो हौ।
ए आउन है, एक दुईचोटि म सेकिदिन्छु।
पर्दैन हौ, म भातले सेकिजान्छु, त्यो नगर। अहिले गाउँभरिको मान्छेले कुरा काटिँदैछ अरे, त्यो बाबुरामले के भएको, त्यो आधा बेस्रोको साथी सङ्गत गरेर कहिले हुन्छ?
खोइ, अब म त तिमीलाई नै बचाउनु खोजेको थिएँ, त्यसलाई त
कसरी पो बचाउँछौ हौ तिमीले? पछाडिबाट च्याप्प पक्रेर पछि कसरी बचाइजान्छौ? बचाउने मान्छेले त त्यो अन्तरीलाई पो समात्नु जानुपर्छ त हौ, त्यति त बुद्धि त हुन्छ त हौ आधा बेस्रो।
खोइ कोनी नै त, त्यस्तोमा म पनि कहिले परेको थिइनँ। म त जहिले कुटाइ खाएको मान्छे, जहिले गुमुर्क्याएको मान्छे हो। अब कसरी कसलाई समात्दा कसलाई हान्नु?
होइन, तिमी त लुकिरहन्छु भन्थ्यौ त, किन चाहिँ कुदेर आइगयो हौ?
हानी त गयो, अनि तिमी लडी गयौ, अनि अब फेरि पनि हान्छ कि भनेर म त तिमीलाई समात्न आएँ, झन् साह्रो उसलाई त सजिलो परेछ।
मान्छेलाई समातेपछि कुट्नेलाई सजिलो हुँदैन त, त्यति त बुद्धि लगाउ न।
अनि
त कुटेन हौ।
साह्रो कुट्यो नि बाबुरामले, साह्रो कुट्यो, साह्रो कुट्यो, नसक्नु